हामी स्टेट बैंक अफ सिक्किमबाट यहाँ हामी आएको छौँ। यहाँ आएको कारण चाहिँ यो जुन चाहिँ होटल सोब्रालिया, यो जुन चाहिँ नाम्चीमा यो 5 स्टार होटल जो बनिएको थियो, यो चाहिँ स्टेट बैंक अफ सिक्किमको लोनको सहायताले बनिएको र यसको लोन चाहिँ लोनकर्ताले ऋणकर्ताले चाहिँ भुक्तान गर्नु नसक्दाखेरि चाहिँ कानुनी प्रक्रियाको हिसाबमा यसलाई हामीलाई कानुनी तौरमा हामीले डिक्री लिएर र यो एट्याचमेन्ट गर्नुको लागि हामीले आज यो चाहिँ हाम्रो अधीनमा लिएको, यो अधीनमा लिएको छौँ है। यो चाहिँ कोर्टको अर्डरसहित हामीले यहाँ लगाएको छौँ र हामी यहाँनिर खबर गरिदिएका छौँ। यो चाहिँ हामीले आजदेखि चाहिँ स्टेट बैंक अफ सिक्किमको अधीनमा हामीले लियौँ भनेर चाहिँ हामीले यहाँनिर बोर्ड पनि लगाएको छ र कसैले पनि यो प्रपर्टीमाथि कुनै प्रकारको डिलिङ गर्नु चाहिँ अब कानुनी उल्लङ्घन हुन्छ भन्ने चाहिँ हामीले यहाँनिर नोटिस लगाइदिएको छौँ यहाँनिर। र यही सन्दर्भमा अब सिक्किम ब्याङ्कबाट जति पनि लोन लिने लोन ऋणकर्ताहरू छ उहाँहरूलाई पनि मेरो निवेदन छ होइन, यस प्रकारको कानुनी कारवाही ब्याङ्कले कसैमाथि पनि गर्नु नपरोस् र जतिजना पनि ऋण लिनेहरू छ उहाँहरूले समयमा नै आएर ब्याङ्कसँग सम्पर्क गरेर आफ्नो ऋणहरू भुक्तान गर्ने, चाँडोभन्दा चाँडो गर्ने चाहिँ उहाँहरूलाई निवेदन गर्दछौँ होइन। र गर्नु नसकेको खण्डमा चाहिँ हामी कसैलाई पनि नछुटाइकनखेरि यस प्रकारको कानुनी कारवाही हामीलाई गर्नु चाहिँ हामी बाध्य हुन्छौँ। यो हामीले यस प्रकारको कानुनी कारवाही गर्न हामीलाई मन पर्दैन, यो राम्रो देख्दैन, तर हामी बाध्य भएर हामी कतिपल्ट पनि अब मौका दिएर हेर समय कति माग्दाखेरि समयहरू दिएर पनि त्यहाँदेखि पनि अब पर्खिनु नसक्दाखेरि चाहिँ यो यस प्रकारको कानुनी कारवाही हुँदैछ र यो कानुनी कारवाही चाहिँ सबैमाथि हुनसक्छ। जतिजना लोन ऋणकर्ता छ, सानो ठुलो कसैलाई नछुटाइकन ब्याङ्कले आफ्नो हकमा रहेको, आफ्नो हक, आफ्नो आफूले दिएको ऋण दिएको जुन चाहिँ दिएको छ त्यसको उठाउनको चाहिँ यस प्रकारको कदम उठाउनु परेको छ। र हामी सबैलाई जति पनि हाम्रो सिक्किमका जति पनि ऋणकर्ता छ, सिक्किम ब्याङ्कको ऋणकर्ता छ, उहाँहरूलाई निवेदन गर्दछौँ, अझै पनि समय छ, तपाईँहरू अघि आएर ब्याङ्कसँग सम्पर्क गरेर हामी के कसो हुन्छ मिलाउने हामी कोसिस गर्नुपर्छ, तर ऋण भुक्तान गर्ने कोसिस तपाईँहरूले गर्नुपर्छ। नगरेको खण्डमा चाहिँ यस प्रकारको कानुनी कर्ता हामीले सुरु गरेका छौँ। स्टेट बैंक अफ सिक्किम पछि पर्दैन, आफ्नो ऋण उठाउन हामी लागिसकेका छौँ, हामी लागिपर्छौँ।
नमस्कार। र विशेष गरेर यो सामाजिक सञ्जाल हेरेर बस्नुहुने सिक्किमका अति आदरणीय आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई यही सूचित गर्न चाहन्छौँ कि आज सिक्किम राज्य ब्याङ्कका टोलीद्वारा आज विशेष गरेर हाम्रो म्यानेजिङ डाइरेक्टर श्री पी वाङदी भुटियाज्यूको अगुवाईमा र मेरै नेतृत्वमा आज हामी यहाँ यो सोब्रालिया होटेलको प्राङ्गणमा हामी आज अहिले यहाँ उभिएर केही कुराहरू गरिरहेका छौँ। यी कुरा चाहिँ के हो भनेदेखिलाई आज यो सोब्रालिया होटेलको जो निर्माण कार्यको निम्ति यसको मालिकले हाम्रो स्टेट बैंक अफ सिक्किम, सिक्किम राज्य ब्याङ्कबाट उहाँले लोन लिएर उहाँले यो कन्स्ट्रक्सनको काम गर्नुभएको थियो र सिक्किम राज्य ब्याङ्ककै माने ऋणको माध्यमबाटै उहाँको यो ठुलो एउटा बिजनेस स्थापना भएको थियो। तथापि आजसम्म उहाँले यो ऋण भुक्तान नगरेको खण्डमा आज तपाईँको एउटा कानुनी प्रक्रिया मुताबिक चाहिँ आज यहाँ एट्याचमेन्ट गरेको छ र यो नोटिस बोर्ड पनि यहाँनिर टालिएको छ।
अब यो 2010मा लिएको लोन हो र अहिले झन्डै यो 36 करोडको त यो सर्टिफिकेट पाएको छ, त्यसबाट यता पनि अझै पनि ब्याजहरू छ होइन, यो झन्डै झन्डै 40 करोड जस्तो पुगिसकेको छ।
आज त एट्याचमेन्ट मात्रै हो होइन, अब यो तिरेन भन्छ।
अब यो अहिले एट्याचमेन्ट मात्रै हो। अब हामी उहाँहरूलाई यो खाली गर्ने हामी नोटिस फेरि दिन्छौँ होइन, त्यहाँबाट यो खाली गर्नुपर्ने हुन्छ र हामी त्यहाँ त्यसको बादमा हामी पब्लिक अक्सन गर्छौँ यसको।
सर, एसबिएसबाट लोन लिने डिफल्टरहरू अल ओभर the सिक्किममा चाहिँ कतिजना जस्तो हुन्छ?
अब डिफल्टर भनेर त्यस्तो प्रकारले यति उति भन्नु त मिल्दैन होइन, तर धेरै धेरै नै छ यो पहिलादेखि होइन। अहिलेसम्म स्टेट ब्याङ्क अफ सिक्किमले यस्तो खालको कडा कानुनी कारवाहीहरू गरिरहेको थिएन, किन हाम्रै सिक्किमकै मान्छेले लोन लिएको भनेर हामीले कति पनि यो राख्दा रहँदा रहँदा होइन, सहँदाखेरि अब अहिले गएर चाहिँ अब अहिले हेऱ्यौँ कि मान्छेले साह्रै नै होइन इजी टेक गर्नु थालेको जस्तो धेरै त्यस्तो खालको कमेन्ट्सहरू सोसियल मिडियामा पनि कमेन्ट्स गर्छ होइन। फेरि कमेन्ट्स गर्दाखेरि खालि सानोलाई मात्रै कारवाही भयो, ठुलोलाई भएन भनेर चाहिँ अब सानो ठुलो सबै मिलाएर हामी सबैको चाहिँ सबैलाई हामी गर्नेछौँ। तर जो जो अघि आएर ब्याङ्कसँग सम्पर्क गरेर जसले लोनहरू मिलाउनु चाहन्छ, हामी पक्कै पनि हाम्रो अध्यक्ष महोदय नै हुनुहुन्छ होइन, हामी छौँ, हामी सरकारले पनि उहाँहरूलाई मिलाइदिनु भनेर उहाँहरूको आदेश छ, हामी हेरिदिन्छौँ तलमाथि बेसी कम्ती के हो, तर अघि चाहिँ आउनु पर्यो सबैजना।